एवं दीर्घजीवनको कामनाका साथै आगामी दिनमा नेपाली कलाको उन्नयनमा यहाँको कलाले अझ उल्लेखनीय भूमिका खेल्न सकोस् सङ्घका तर्फबाट हार्दिक शुभकामना।
फाइन पेन्टिङ, तर कपाल छोएर हेर्नुहोस् त, उठेको छ रङ्गहरू, होइन?
उम्, उम्,
ऊ त्यो तपाईँको पछाडिको पेन्टिङ ल्याउनु। यो पेन्टिङहरू नि यति फाइन देखिन्छ है, होइन,
फोटो जस्तै बनाउँदैछ त।
उम्, उम्, उम्।
यति फाइन देखिन्छ, तर यो पेन्टिङहरूमा यो कलर सबै उठाएको छ, नाइफले उठेको छ। भन्नाले रियलिस्टिक पेन्टिङमा यसरी कलर उठाएर, जसलाई हामीले थ्री डाइमेन्सन भन्छौँ, नाइफले, त्यो पनि नाइफले यति फाइन पेन्टिङहरू गर्नु कति एकाडेमिकली मास्टर लेभल गरेकाहरूलाई पनि गाह्रो काम, जुन चाहिँ उहाँले प्राकृतिक रूपमा गर्नुभयो कि
ए,
तपाईँले अनि पढ्नु चाहिँ पाउनु भएन?
त्यो गाह्रो काम छ।
होइन, पढाइ त मैले पेन्टिङ त ब्रेक भएकै छ नि मेरो, पढाइ त म गरेँ।
भने यस केमा के पढ्नु?
यसमा चाहिँ म पढाइ
आर्टमा पढ्नु भएको होइन?
आर्टमा पढाएको छैन।
केमा पढिराख्नु भएको अहिले?
म म्यानेजमेन्ट कमर्स गरेको।
योभन्दा नि पातलो कागजमा एउटा पेन्टिङ थियो, योभन्दा नि पातलो कागजमा। अब कस्तो स्मुथ हातले बनाएको होला, यहाँ पेन्टिङ बनाएको छ, पछाडि केही दाग छैन कि यति पातलोमा है। र हामीले खटोलेर पनि हेरेका थियौँ। अनि बडो यति ट्यालेन्ट कलाकार चाहिँ वीरगन्जमा लुकिराखेको रहेछ, यसरी त भएन।
डाटा पनि यो हुन्छ नि, यो मेरो यो उसलाई चाहिँ नि मेरो पुरस्कार दिनु भन्ने।
होइन, यसो भयो, यो निर्वाण मफसल कला पुरस्कार यो छैठौँ होला, छैठौँ कि सातौँ हो,
ए, छैटौँचोटि भयो।
ए अँ।
पहिलोचोटि होइन। यो पुरस्कारले उता कर्णालीदेखि लिएर दाङको बुटवलकोहरूले पाइसक्यो पहिले नै।
अँ।
बनाउँथेँ यत्तिकै पढ्ने बेलामा पनि फोटो हेरेर, बुकमै हुन्थ्यो फोटोहरू, त्यही हेरी हेरी नै बनाउँथेँ। 10 क्लासमा नेपालको नक्सा बनाउनु पर्ने हुन्थ्यो। पढाइमा ठिक ठिकै थिएँ, तर आर्टमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट हुन्थ्यो। प्यारेन्ट्सहरूले त एलाउ गर्नुहुन्न थियो, पढाइमा पहिले फोकस गर, त्यसपछि आर्ट गर। त्यसपछि एसएलसी दिइसकेपछि म खालि जुन पनि फोटो हेर्ने उतार्ने कोसिस गर्थेँ। टिचर खोज्थेँ, म त्यति बेला टिचर पनि खोजेँ, कोही मलाई सिकाउने टिचर पाओस् भनेर, टिचर कोही हुनुहुन्थेन। म आफै फोटो हेरी हेरी प्र्याक्टिस गर्थेँ, इन्ट्रेस्ट भएको थियो। सो इन्ट्रेस्ट भएरै म आज हेर्दै गर्दै बनाउँदैछु।
थाहा थिएन, मैले देखेको थिएँ, तर लाइक उसले त्यो स्केच मात्र गर्थ्यो, त्यो मात्र देखेको थिएँ।
अनि ग्यालेरीमा
अनि जब मैले यहाँ ल्याएँ, बिहार श्रेष्ठ दाइले खोलेर हेराउनु भयो, म बयान गर्न सक्दिनँ, मेरो गुजबम आयो एन्ड then आँखाबाट आँसु नै आयो त्यो। मलाई लाग्छ कि त्यो पेन्टिङ बोल्छ, यस्तो भइरहेको थियो। एउटा यो थियो, एउटा गडीवाला थियो, एउटा रोपाइवाला थियो।
बेङ्गलोर।
अनि लाग्छ कि त्यो माटो म मुछ्न सक्छु, घाँस निकाल्न सक्छु, यो पानी मेरो हातमै खसिरहेछ, मलाई यस्तो फिल भयो।